सद्गुरु कबीर साहेबको 628औं जन्म जयन्ती यही असार 15 गते कबीर मन्दिर झम्सिखेलमा हुन गइरहेको सो पावन दिनमा समस्त भक्त सज्जन, प्रेमी, नेमी र सबैजनालाई हार्दिक आमन्त्रण गर्न चाहन्छौँ। किनभने सन्त महापुरुषहरूको जन्मदिन आफैमा पर्व हो, महोत्सव हो। उहाँहरूको जिन्दगीभरको तपस्या पुरा ब्रह्माण्डको लागि ख्याल गर्ने विषय हो। सबै सन्त महात्माहरूको त्याग तपस्या बाहिरको अर्डिनरी जीवन जस्तो छैन। त्यसै कारणले गुरु प्रणालीमा गुरुमाथि अथवा सद्गुरु कबीर साहेब सन्त महात्माहरूमाथि र उहाँहरूले शिष्यहरूलाई बोध दिन्छन्, उपदेश दिन्छन्, ज्ञान दिन्छन्। बाहिरको सांसारिक तप्त एकदम असाध्यै तापिएको, हतासिएको, मनको असाध्यै विकृत समस्या भएको भक्त सज्जनहरू तल बसेर ज्ञान सुन्छन्, विवेक गर्छन् र त्यसमा परीक्षा हुन्छ। त्यसमा एउटै कुरालाई बारम्बार दोहोऱ्याइरहन्छ, मन्त्र भन्छन् यसलाई। त्यही उपनिषद कालमा नजिक बसेर सुन्ने सुनाउने उपनिषद भन्ने शब्द त्यहाँ जन्मियो। र सद्गुरु कबीर साहेबको प्रणाली पनि गुरु प्रणाली थियो। त्यहाँ तत्प्रकारले जस्तो छ त्यस्तै बोल्ने, त्योभन्दा बाहिरको केही पनि होइन। र त्यसैमा यो दर्शन, पारख दर्शन र कबीरको जस्तोको त्यस्तै दर्शन, त्यसमा कुनै लागलपट छैन। कबीरले भन्नुभयो कि रंग ही ते रंग उपजे, सब रंग देखा एक, कौन रंग है जीव का ताका करो विवेक। रंग अथवा पञ्चभौतिक तत्त्वबाट रङहरू विभिन्न देखिन्छ हेर्नु त, VGYOR। माथि सूर्यबाट सातवटा रङ यहाँ आइरहेछ। कारणबाट कार्य, फेरि कारणमै लय। यसलाई बुझ्ने हो भनेदेखि शरीर छ, शरीर मरेर जान्छ, केही समयको यो एउटा दिनचर्या हो। यसमा हामी के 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 गर्न खोज्छौँ, यो समय यत्तिकै समयमा झुरिया पर्छ। शरीर र शरीरसँग जोडिने व्यक्तिहरू सबैजना छन्, तर त्यहाँ कति धोका छ, कति मजबुरी छ। हेर्नुहोस् त, सबैजना सम्बन्ध गाँस्न खोज्छन्, तर मजबुरी, त्यो सबै सम्बन्धमा मजबुरीपना छ। आजको दुनियाँमा त एकदम स्वार्थ। सेतो रङलाई जतिसुकै हामीले अरू रङमा डिभाइड गरे पनि फेरि कारण रूपमै जानुपर्छ। जडहरू एकपछि अर्को रूपमा परिवर्तन हुन्छन्, फेरि जस्ताको त्यस्तै कारणमै लय हुन्छन्। रंग ही ते रंग उपजे, सब रंग देखा एक। सबैको मूल तत्त्व त त्यही रंग एउटै हो, त्यो जड प्रकृति नै हो। त्यहाँ के फरक छ र? यावत प्रकारले सबै प्रकृतिहरूमा एउटै प्रकारले भनिदिया हुन्छ, गुरुहरूले एउटै प्रकारले भन्नुहुन्छ। भक्तहरू धेरै ठाउँमा डुल्छन्, फेरि फर्किनुपर्छ त्यही ठाउँमा। दुईटा कुरा चाहिँ, कि चाहिँ साह्रै सुख पाएर आनन्द भएर आरामसँग रहने, कि चाहिँ फेरि दुःख पाएर फेरि फर्किनु त कहाँ पर्छ, आफैमै फर्किनुपर्छ। सबै रङ लगाएर, जस्तो हामी होलीमा रङ लगाउन जान्छौँ र खेल्छौँ, फेरि हामी फर्केर नुहाउन त फर्किनै पर्छ। त्यस्तै संसारमा सारा दुःख पाउँछौँ, कष्ट खान्छौँ, क्लेश खान्छौँ, फेरि फर्किनुपर्छ आफैमा। त्यो आफैमा फर्किनुको लागि गुरुवर्गहरूले साथमा राखेर शिक्षा उपदेश दिनुहुन्छ, मन्त्र दिनुहुन्छ, गाली गर्नुहुन्छ। सबै के हो हाम्रो लागि सुन्नमा गाह्रो, औषधि मिठो नभए जस्तो, तर त्यो हाम्रो लागि असाध्यै राम्रो त्यो औषधिको काम गर्छ। त्यो उही हो, हामी मर्छौँ, मरिसकेपछि लिएर गएर फेरि कुनै बोट पनि गाडिदिनुहोस्, त्यो हाम्रो शरीर फेरि कन्भर्ट भएर कुनै स्याउ फल्छ, हाम्रो शरीर कन्भर्ट भएर अरू फलमा विभाजित हुन्छ, फेरि त्यो फल जान्छ, फेरि तत्त्वमै फर्किन्छ। सबै तत्त्वहरू एउटै रङका हुन्, त्यसमा कुनै जड जडै हो, जसले उसलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन। परिवेश जडकै छ, कुन आकार हो, कुन रङ हो, ज्ञान आकार हो, ज्ञानै रङ हो। सन्त सुखी गुरु ज्ञान में जहाँ न दुख को नाम, ज्ञानै करे आहार त बसै ज्ञान के धाम। चेतनको आहार के हो?
सबै चेतनको आहार भनेको ज्ञान त हो। ज्ञानबाटै सबै कुराहरूको चाहिँ परिपूर्णता छ। टप टु बटम, खुट्टाको औँलादेखि माथिसम्म हर समय ज्ञानै ज्ञान हुन्छ। टाउकोमा अलिकति चिलाउने बित्तिकै हामी मान्छेले हात लगाइहाल्छ। त्यसै प्रकारबाट संसारको एउटा रङको दुनियाँ छ, एउटा जडको आफ्नै दुनियाँ छ, उसले आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन। त्यसै प्रकारबाट सबैलाई जान्ने भोक्ता, सबैको सोच राख्ने, विवेक गर्ने त्यो जीवको कुरा गर्नुहुन्छ। कौन रंग है जीव का ताका करो विवेक, कुन रङ होला त? जड प्रकृतिलाई ख्याल गर, देखिने सुनिने इन्द्रियहरूबाट सबै ग्रहण गर्ने सबै जड हुन्। सबै शरीर जड हो र मनबाट मनका आयाममा बसेका सबै संस्कारहरू पनि जडै त हुन्। त्यही जडकै कुराहरूलाई हामीले भित्र बसाएको हुनाले मन तयार भइरहेछ। यदि मन तयार नहुने हो भने त आत्मा आफ्नो स्वरूप भूमिका, त्यसमा धैर्यता, त्यसमा शील, त्यसमा क्षमा, सबै स्वभावको गुण त फेरि दैवी गुणहरूलाई उत्पत्ति गर्ने, त्यो रङ उत्पन्न गर्ने त्यो सन्त महात्माको सङ्गतबाट हुन्छ। सन्त महात्माहरूले अध्यात्मको रङ तयार गर्नुहुन्छ। धेरै क्षमा, सबै हृदयको मनलाई राम्रो निरसन गर्ने शुद्ध भूमिका बनेको हुन्छ। त्यस्तो औषधि हुन्छ। दुनियाँका मान्छेहरूसँग हुँदैन यो। यसमा सानो कुरामा पनि मन दुखी हुने, प्रभावित हुने, निर्णयको क्षमता पनि पारख निर्णय हुँदैन, गलत निर्णय हुन्छ हर समय। किन? किनभनेदेखि विवेक परिपक्व नभइकन गलत निर्णय हुन्छ। र बाहिरको परिवेश भनेको केवल छवटा विषय छ। यो भोजन, छाजन, मैथुन, भय, निन्द्रा, क्रोध, यो छवटा। खाने, पिउने र कमाउने, धमाउने यति मात्रै जीवन होइन। यो सबै जीवन त सबैले गरेका हुन्छन्, सबै काम त पशुपन्छीले पनि गरेका हुन्छन्। तर मान्छेको जीवन भनेको मनुष्य जीवनमा जुन गर्नुपर्ने दया, परोपकार, दैवी गुणहरू जीवनमा धारण गरेर त्यसको रङ बसाल्ने भन्नुहुन्छ साहेब यहाँ। त्यसको रङ बसालेर आफू आफूमा तृप्त शान्त भएर बस्ने यो परिवेश हामी तयार गरौँ, हाम्रो हृदयलाई हामी सुन्दर बनाऊँ। अतः सबै प्रकृति, सबै जड नासिएर जाने चिज हुन्, तर आफ्नो सत्ता कहिले नासिँदैन। त्यही सत्तामा बसेर हामीले कार्य गर्न सक्यौँ भनेदेखि सबैको भलो हुन्छ, सबैको कल्याण हुन्छ। अतः यसैमा बसौँ। सबको जय हो, सबको मङ्गल हो।